मिडियाको एउटा टिआरपी बटुल्नको लागि चाहिँ एउटा सिङ्गो पार्टीलाई, सिङ्गो नेतृत्वलाई नै एउटा दाग लगाउन चाहिँ पाइँदैन। स्पष्टीकरण सोध्नु परेको खण्डमा सोधिन्छ पनि र उहाँले चाहिँ त्यो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको अभिव्यक्तिप्रति उहाँले केही प्रुफ नै दिन सक्नुभयो, उहाँले केही हामीलाई कन्भिन्स नै गर्न सक्नुभयो भने चाहिँ हेरौँला। हिजो भर्खरै मैले आशिकाजीले अब तपाईँले नाम नै उद्धृत गरिसक्नु भएपछि मैले पनि लिन फरक नपर्ला। एउटा सांसदले गर्नुपर्ने र गर्न नहुने कामहरू के के हुन् भन्ने कुराको अलिकति चेतना नभएको कुरा। सांसद भइसकेपछि आफूले गरेका त्यो अभियन्ताको जुन एउटा रिस्पोन्सिबिलिटी जस्तो हुन्छ त्यही नै बोकेर आइराख्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। विमति नै राख्न नमिल्ने भन्ने होइन, तर विमति राख्नका लागि विमति चाहिँ राख्न हुँदैन। आफू एउटा छुट्टै देखिनको लागि, एउटा युनिकनेस देखाउनको लागि चाहिँ राख्नको लागि विमति राखेर हुँदैन। त्यसमा ऱ्यासनल के हो भन्ने कुरा थाहा हुनुपर्छ, त्यसमा अध्ययन हुनुपर्छ, त्यसमा आफूले विचार पुर्याउनुपर्छ, आफ्नो भूमिका के हो भन्ने कुराहरूमा आफू सचेत हुनुपर्छ। स्पष्टीकरण भन्दा पनि स्पष्टीकरण अलिकति ठुलो शब्द होला, तर स्पष्ट चाहेको खण्डमा र परेको खण्डमा स्पष्टीकरण पनि लिन्छौँ। सचेतकको रूपमा मैले यो कुरा भन्दाखेरि मलाई त्यो अप्ठ्यारो पनि लाग्दैन। यदि अनुशासन मिचेर बाहिर कोही जान्छ भने त पार्टीभित्र हामी त नेता भएर बसिरहेका छौँ। नेता भनेको समाजलाई देखाउने एउटा उदाहरण पनि हो। हामीले के हाम्रो व्यवहार आचरण कस्तो हुन्छ भन्ने कुराहरूमा हामी प्रष्ट पनि हुनुपर्छ। अहिले अब एबिसिडी क ख ग घ सिकाउने पनि होइन हामीले, होइन। एउटा सदनमा पुगिसकेपछि त्यो व्यक्तिले कस्तो खालको व्यवहार गर्नुपर्छ, उसको आचरण कस्तो हुनुपर्छ भन्ने कुरा स्वतः जानेर सदनमा उपस्थित हुने हो। पहिलो कुरा त तपाईँले यो व्यवहार गर्नुहोस्, यो व्यवहार नगर्नुहोस् भन्ने चरणमा कोही व्यक्ति पुगिरहेको छ भने चाहिँ त्यो सदनमा बस्नको लागि लायक छैन भन्ने कुरा आफूले पनि बुझ्नुपर्छ। अर्को भनेको हामीले यहाँ सिक्ने भनेको तपाईँ यो बोल्नुहोस् या नबोल्नुहोस् भन्ने होइन, तपाईँले गर्नुपर्ने अध्ययन के के हो, तपाईँले आफ्नो आचरणहरू अथवा आफ्नो व्यवहारहरूमा ध्यान पुर्याउनु पर्ने कुराहरू के के हो, विभिन्न एकदम संवेदनशील विषयमा चाहिँ तपाईँले धारणा राख्दै गर्दाखेरि विवादास्पद कसरी नहुने, मिडियासँग कसरी तपाईँ चाहिँ अलिकति आफ्नो सम्बन्ध सुदृढ बनाउने, मिडियालाई देख्दा बित्तिकै भाग्ने जुन अहिले यो बनिरहेछ, परिपाटी बनिरहेको छ, एकातिर मिडियालाई पनि नराम्रो देखाइरहेको छ, अर्कोतिर हामी पनि नराम्रो भइरहेको छौँ। यो बिचको ग्यापलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरामा पनि हामीले प्रशिक्षण गरिरहेका हौँ। यो त सिक्ने सिकाउने थलो न हो। ल हामीलाई प्रशिक्षण दिनुहोस् भन्ने खालको व्यवस्था पनि छैन हामीसँग। हामीले एकअर्कालाई सिकाउने त हो नि। त्यो भएको भएर यदि उपत्यकामै हुनुहुन्छ भने चाहिँ सकेसम्म आइदिनुहोस् भने हो। तर हाम्रो माननीयज्यूहरू त्यस्तो धेरै अनुशासन नभएको हुनुहुन्न। उहाँहरू जिल्लामा हुनुहुन्थ्यो, अन्य खालको त्यो रेस्पोन्सिबिलिटीहरू पनि बोकेर हिँड्नु भएको छ। त्यो भएको भएर मात्रै आउन नपाउनु भएको, आउन नपाउनु भएकोहरूले पनि कारण नै खुलाएर हामीलाई जानकारी गराइसक्नु भएको छ। सुरुमा चाहिँ अलिकति हाम्रो त नेपाली समय भनेर जुन भनिरहेको छ, यो भाषालाई पनि अलिकति चिर्न खोज्या हो। ठ्याक्कै 11 बजेदेखि सुरु हुन्छ भने 11 बजे नै उपस्थित नहुनु भएको माननीयज्यूहरूलाई चाहिँ कारण खुलाएर चाहिँ जानकारी गराउनुहोस् भनेको। पछि पछि त लगभग हल भरिसकेको थियो, आउनु भएको थियो। नआउनु भएकोहरू चाहिँ कोही जिल्ला बाहिर हुनुहुन्थ्यो, कोही चाहिँ छोड्नै नमिल्ने काम भएको भएर मात्रै उपस्थित हुन नसक्नु भएको थियो। पछि सबै कुराहरू जानकारीमा आइसकेको थियो। आजको उपस्थिति एकदमै राम्रो छ।
अन्तिमतिर प्रशिक्षण त दिने, तर कतिपय सांसदहरूले चाहिँ अझ पनि यसो एक्टिभिटिजहरू हेर्दै गर्दाखेरि प्रश्नकै घेरामा उभिनुपर्ने अवस्था छ। एक दुईजना सांसदलाई त स्पष्टीकरणै सोध्न लाग्नु भएको छ भन्ने कुरा पनि आइरहेको छ। यद्यपि उहाँहरूले लेख्न छोड्नु भएको छैन। आशिकाजीकै कुरा गर्दाखेरि पनि स्पष्टीकरण लिने तयारीमा छ रे पार्टी। के भएको यो, किन, के कारण उहाँले लेख्न नपाउने, बोल्न नपाउने हो कि पार्टीको नियम विपरीत उहाँले केही गर्नु भएको छ जस्तो लाग्छ?
यस्तो हो, मेरो आफ्नै पनि हिजो भर्खरै मैले आशिकाजीले अब तपाईँले नाम नै उद्धृत गरिसक्नु भएपछि मैले पनि लिन फरक नपर्ला। उहाँसँग मेरो प्रत्यक्ष नै कुराकानी भएको छ, फोनमा संवाद भएको थियो। उहाँले चाहिँ यो स्टाफ कलेज चाहिँ अलि राम्रोसँग अध्ययन नगर्नु भएको जस्तो पनि लाग्यो मलाई, थाहा छैन।
कलेजको
फेरि उहाँसँग मैले बसेर वान टु वान कुरा नै गर्नुपर्छ। फेरि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा कुरा जाँदाखेरि बढेर जाने, अझ मिसइन्फर्मेसन हुन सक्ने सम्भावना हुन्छ।
मिसइन्फर्मेसन
हाम्रै पनि त्यस्तो खालको सम्भावना हुन्छ, एउटा मान्छेबाट अर्को मान्छेमा कुरा पुग्दाखेरि अलि बढाएर अलि आफू नै ठुलो बनाउँ भन्ने खालको प्रवृत्ति हामीमा पनि छ। तर उहाँले लेख्नुभएको जुन सामाजिक सञ्जालमा लेख्नुभएको आफ्नो विचार छ, विचारै भनौँ त्यसलाई, धारणै भनौँ, त्यो चाहिँ एउटा सांसदले गर्नुपर्ने र गर्न नहुने कामहरू के के हुन् भन्ने कुराको अलिकति चेतना नभएको कुरा प्रश्न पनि देखिन्छ। हामी सांसद भइसकेपछि आफूले गरेका त्यो अभियन्ताको जुन एउटा रेस्पोन्सिबिलिटी जस्तो हुन्छ त्यही नै बोकेर आइराख्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ।
या त्यो क्यारेक्टर भनौँ।
फेरि यस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टी डेमोक्रेटिक पार्टी हो, तपाईँहरूलाई पनि थाहा छ।
यो भित्र सहमति विमति त कति भए कति भए, विमति हुने व्यक्तिहरू आज बाइपासै हुनुभएको अवस्था त छैन नि त। उहाँहरूले आफ्नो पोर्टफोलियो बनाउनु भएको छ, उहाँहरूको आफ्नो स्थान छ, आफ्नो पदमा हुनुहुन्छ। अहिले पनि कति धेरै विमतिहरू हामीले राखिराखेका हुन्छौँ। विमति नै राख्न नमिल्ने भन्ने होइन, तर विमति राख्नका लागि विमति चाहिँ राख्न हुँदैन। आफू एउटा छुट्टै देखिनको लागि, एउटा युनिकनेस देखाउनको लागि चाहिँ राख्नका लागि विमति राखेर हुँदैन। त्यसमा ऱ्यासनल के हो भन्ने कुरा थाहा हुनुपर्छ, त्यसमा अध्ययन हुनुपर्छ, त्यसमा आफूले विचार पुर्याउनुपर्छ, आफ्नो भूमिका के हो भन्ने कुराहरूमा आफू सचेत हुनुपर्छ। स्पष्टीकरण भन्दा पनि स्पष्टीकरण अलिकति ठुलो शब्द होला, तर स्पष्ट चाहेको खण्डमा र परेको खण्डमा स्पष्टीकरण पनि लिन्छौँ। सचेतकको रूपमा मैले यो कुरा भन्दाखेरि मलाई त्यो अप्ठ्यारो पनि लाग्दैन। यदि अनुशासन मिचेर बाहिर कोही जान्छ भने त पार्टीभित्र हामी त नेता भएर बसिरहेका छौँ। नेता भनेको समाजलाई देखाउने एउटा उदाहरण पनि हो। हामीले के हाम्रो व्यवहार आचरण कस्तो हुन्छ भन्ने कुराहरूमा हामी प्रष्ट पनि हुनुपर्छ। तर त्यो भन्दैमा कसैले केही लेख्नै नपाउने, बोल्नै नपाउने अथवा नेतृत्वप्रति प्रश्नै गर्न नपाउने भन्ने होइन। तर आफू एउटा, मैले अघि भने जस्तै आफू एउटा छुट्टै देखिनको लागि अथवा मिडियाको एउटा टिआरपी बटुल्नको लागि चाहिँ एउटा सिङ्गो पार्टीलाई, सिङ्गो नेतृत्वलाई नै एउटा दाग लगाउन चाहिँ पाइँदैन।
दायरामा बसेर
स्पष्टीकरण सोध्नु परेको खण्डमा सोधिन्छ पनि। र उहाँले चाहिँ त्यो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको अभिव्यक्तिप्रति उहाँले केही प्रुफ नै दिन सक्नुभयो, उहाँले केही हामीलाई कन्भिन्स नै गर्न सक्नुभयो भने चाहिँ हेरौँला।
अन्तिममा यो साँच्चै यो तपाईँले भन्नुभयो एउटा नेताहरूको पनि एउटा दायरा हुनुपर्छ या कसरी बोल्ने के गर्ने भन्ने कुरा पनि हुनुपर्छ। तर कतिपय सांसदहरूले त मान पनि खोजिराख्नु भएको छ, कतिपय सांसदहरूले सम्मान खोजिराख्नु भएको छ, कतिपयले बोल्न खोजेको हो एक थोक या देखाउन खोजेको अर्को थोक हो, त्यो थाहा छैन, त्यस्तो पनि आइरहेको छ। त्यस अर्थमा आशिकाजीलाई आज स्पष्टीकरण लिनु होला भन्ने कुरा त लगभग आइ नै सक्यो, तर अन्य सांसदहरूको हकमा चाहिँ कसरी प्रशिक्षित गरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँहरूले दिएको लाइनअप चाहिँ के छ यो प्रशिक्षण केन्द्र उसमा चाहिँ?
यस्तो छ, हामीले अब एबिसिडी क ख ग घ सिकाउने पनि होइन हामीले, होइन। एउटा सदनमा पुगिसकेपछि त्यो व्यक्तिले कस्तो खालको व्यवहार गर्नुपर्छ, उसको आचरण कस्तो हुनुपर्छ भन्ने कुरा स्वतः जानेर सदनमा उपस्थित हुने हो। पहिलो कुरा त तपाईँले यो व्यवहार गर्नुहोस्, यो व्यवहार नगर्नुहोस् भन्ने चरणमा कोही व्यक्ति पुगिरहेको छ भने चाहिँ त्यो सदनमा बस्नको लागि लायक छैन भन्ने कुरा आफूले पनि बुझ्नुपर्छ। अर्को भनेको हामीले यहाँ सिक्ने भनेको तपाईँ यो बोल्नुहोस् या नबोल्नुहोस् भन्ने होइन, तपाईँले गर्नुपर्ने अध्ययन के के हो, तपाईँले आफ्नो आचरणहरू अथवा आफ्नो व्यवहारहरूमा ध्यान पुर्याउनु पर्ने कुराहरू के के हो, विभिन्न एकदम संवेदनशील विषयमा चाहिँ तपाईँले धारणा राख्दै गर्दाखेरि विवादास्पद कसरी नहुने, मिडियासँग कसरी तपाईँ चाहिँ अलिकति आफ्नो सम्बन्ध सुदृढ बनाउने, मिडियालाई देख्दा बित्तिकै भाग्ने जुन अहिले यो बनिरहेछ, परिपाटी बनिरहेको छ, एकातिर मिडियालाई पनि नराम्रो देखाइरहेको छ, अर्कोतिर हामी पनि नराम्रो भइरहेको छौँ। यो बिचको ग्यापलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरामा पनि हामीले प्रशिक्षण गरिरहेका हौँ। यो त सिक्ने सिकाउने थलो न हो, कोही जानेर खत्रै भएर आएको पनि होइन। म आफैले पनि यो राजनीतिक मनोविज्ञानको प्रशिक्षण दिँदै गर्दाखेरि म नै सबै जान्ने सर्वेसर्वा म हो भनेर पनि आएको होइन। भोलि म भएको स्टेजबाट अर्को माननीयज्यूले आफूले जानेका अनुभवहरू, आफ्नो फर्टर्निटीमा भएका कुराहरू अथवा आफ्नो एक्सपर्टिजका बारेमा उहाँले ट्रेनिङ दिने हो। एबिसिडी क ख ग घ सिकाउने लेभलमा हामी छैनौँ, त्यो गर्न पनि हुँदैन। त्यो एउटा लेभल पार गरिसकेपछि जनताबाट जनताले चुनेर पठाइसकेका सांसदहरूले चाहिँ सामान्यभन्दा सामान्य कुरामा चाहिँ अलिकति विचार पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो आग्रह पनि हो। आज यहाँ एकजना माननीयको मात्रै नाम आयो, तर उहाँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ। यहाँ सामाजिक सञ्जालमा लेख्ने कतिजना हुनुहुन्छ होला, अरूको भ्यू के भन्छ तान्नको लागि, टिआरपी बढाउनको लागि।
अरू पनि छन् नि थुप्रै।
त्यसो नगरौँ। सामाजिक सञ्जालले हामीलाई समाधान दिँदैन। समाधान भनेको संवादबाट आउने कुरा हो। संवाद गर्नको लागि हरदम तयार हौँ। प्रश्न सोधौँ, प्रश्न घरभित्र सोधौँ, घरभित्रबाट प्रश्नको उत्तर पाएन भने अरू संरचनाहरू छ, ती संरचनाहरूले दिइहाल्छ नि जवाफ। एकैचोटि आफूले आफू हाइलाइटेड हुनको लागि चाहिँ सामाजिक सञ्जाल यसरी प्रयोग नगरौँ। हामी त उदाहरणीय व्यक्तित्व बन्नुपर्छ, हामीबाट समाजले पनि सिकिरहेको हुन्छ, हामी सिकाउन लायकको हुनुपर्छ भन्ने मात्रै हो मेरो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।